अभिलाषाका कुराहरू कसरी पुरा गर्ने, शरीरका अभिलाषाका कुराहरू कसरी पुरा गर्ने र कसरी म संसार हात पार्ने भन्ने त्यहीपट्टि मानिसहरू लागिरहेका हुन्छन्। तर सृष्टिकर्ता परमेश्वरले चाहिँ जीवन पछिको जीवनतर्फ जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ जीवन पाउन। मानिसहरूको सोचमा धन कमाउने हुँदछ। बाबुआमाले छोराछोरीलाई पढाउनु हुँदाखेरि पनि के कुरामा धन कमिन्छ भन्ने प्रकारले पढाइन्छ भने कि मान कमाउनेतर्फ आमाबाउले छोराछोरीहरूलाई त्यही प्रकारले ऊहरू गर्नुहुन्छ। तर परमेश्वरको योजना यानि सृष्टिकर्ता परमेश्वर मसीह येशूको इच्छा चाहिँ हामीले जीवन पाउन् भन्ने चाहिँ उहाँको इच्छा छ। हामी चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा यानि जीवनको सेखीतर्फ ती कुराहरू प्राप्त गर्नतर्फ हामी लाग्दछौँ। तर परमेश्वरको इच्छा चाहिँ हामीले जीवन प्राप्त गरोस् भन्ने उहाँको इच्छा छ र जीवनमा चाहिँ हामीले अरूहरूलाई दिने सेवा पनि आउँदछ। र यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा प्रभु येशूले यसो भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यहाँ प्रभुको इच्छा चाहिँ हामीले जीवन, त्यो पनि प्रचुर मात्रामा त्यो जीवन हामीले प्राप्त गरोस् भन्ने त्यो हेतुमा म आएँ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको छ। उत्पत्तिको पुस्तकलाई नै अध्ययन गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले सुरुको मानिसलाई एउटा सुन्दर बगैँचा लगाउनु भयो। विभिन्न प्रकारको फलफुलहरू त्यहाँ थियो। त्यो बगैँचाको बिचमा जीवनको रुख पनि उहाँले लगाउनु भयो र जीवनको रुखबाट पनि खाए हुन्छ, अरू फलका रुखहरूबाट पनि खाए हुन्छ, तर त्यो एउटा असल र खराबको ज्ञान दिने रुखबाट चाहिँ नखानु। आँखाको अभिलाषा हुने रुख, शरीरको अभिलाषा हुने रुख र जीवनको सेखी हुने रुखबाट चाहिँ नखानु भनिकन उहाँले त्यो निषेध गर्नुभयो। उत्पत्तिको पुस्तक 2 अध्यायको 9 पद र 16 पद म पढिदिनेछु, या 8 पददेखि म पढिदिएँ। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। 9 पद, अनि हेर्नमा राम्रो र खानामा असल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो भनिकन यस खण्डमा भनिएको छ भने उत्पत्तिको पुस्तक 2 अध्यायको 16 पदमा, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। 17 पद, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो निश्चय नै मर्नेछस् भनिकन परमप्रभु परमेश्वरले मानिसलाई जीवनको रुखको फल पनि खाओ, अरू फलहरू पनि खाओ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखाओ भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभएको थियो। तर मानिसले जीवनको रुखको फल खाएनन् भनिकन यहाँ 3 अध्यायको 6 पदमा बताइएको छ। उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल, हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए भनिकन यस खण्डमा यसरी लेखिएको छ। र यहाँ शरीरको अभिलाषाको कारण, आँखाको अभिलाषाको कारण, जीवनको सेखीको कारण हाम्रो जिजुबुवा आदम र जिजुमुवा हावाले नखानु भइकन उहाँहरूले चाहिँ त्यो असल र खराबको ज्ञान दिने रुखको फल खाइदिनु भयो र जीवनको रुखको फल चाहिँ उहाँहरूले खानु भएन। तर परमेश्वरको इच्छा चाहिँ जीवनको रुखको फल खाउन् भन्ने उहाँको इच्छा थियो। मानिसहरूले अन्य कुराहरूको चाहना गर्नुहुन्छ, तर सृष्टिकर्ता परमेश्वरले चाहिँ जीवन पछिको जीवन, खरबौँ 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 वर्ष बस्ने जीवनको लागि भन्ने कुराहरूतर्फ परमेश्वरले चाहनुहुन्छ। तर मानिसको चाहना चाहिँ पैसा रुपियाँ कसरी कमाउने, आँखाको अभिलाषाका कुराहरू कसरी पुरा गर्ने, शरीरका अभिलाषाका कुराहरू कसरी पुरा गर्ने र कसरी म संसार हात पार्ने भन्ने त्यहीपट्टि मानिसहरू लागिरहेका हुन्छन्। तर सृष्टिकर्ता परमेश्वरले चाहिँ जीवन पछिको जीवनतर्फ मन लगाएर यहाँ मानिसहरूले चाहिँ जीवन पाउन्, त्यो पनि प्रचुर मात्रामा पाउन् भन्ने चाहिँ उहाँको इच्छा छ भनिकन बाइबलमा प्रभुले त्यही कुराहरू भन्नुभयो। यूहन्नाको पुस्तक 12 अध्यायको 24 पदमा तपाईँ र मैले पढिएको खण्डमा प्रभु येशूले भन्नुभयो, एउटा गहुँको दाना भुइँमा झरेर मरेन भने उसले अरू जीवन दिन सक्दैन भनिकन उहाँले यो स्पष्ट गर्नुभयो। र हामीले जीवनतर्फ मन लगाउनको लागि चाहिँ हामी हाम्रो जीवनमा बलिदान हुनपर्छ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभयो। यदि कसै मेरो चेला चेली बन्न चाहन्छ भने उसले आफूले आफूलाई इन्कार गरोस्, मेरो क्रुस लियोस् र ऊ म पछि पछ्याओस् भनिकन प्रभु येशूले भन्नुभयो। र यदि एउटा व्यक्तिले आफूले आफूलाई इन्कार गर्नु भएन भने यो गहुँको दाना तल भुइँमा झरेर मरेको जस्तो अवस्था हुँदैन। एउटा गहुँको दानालाई तपाईँले टेबलमाथि नै राख्नुहोस्, तपाईँले 20, 25, 30, 40, 50 वर्ष राख्नुहोस्, त्यो भित्र जीवनै हुन्छ र पनि यसले फलहरू फलाउन सक्दैन। यो फलदायी बन्नको लागि यो जमिनमा तल ओसमा खसेर, त्यो अँध्यारोमा खसेर यो मरेको हुनुपर्छ। त्यो पछि यो भित्रको जीवन बाहिर निक्लिन्छ र त्यो समयमा चाहिँ यो गहुँको दानाले जीवन पाएको हुँदछ, अरूहरूको लागि आफ्नो जीवन बलि गरेको जस्तो हुँदछ। जसरी प्रभु येशूले हामीलाई बचाउनको लागि उहाँले क्रुसमा आफूलाई बलि गर्नुभयो, गहुँको दाना जस्तो नै उहाँ हुनुभयो भने जस्तै हामीले पनि जीवन प्राप्त गर्नुको लागि, जीवन पछिको जीवनको लागि, हामी अहिलेको जीवनमा जीवित हुनको लागि हामीले आफूले आफूलाई इन्कार गर्नुपर्छ। र आफूले आफूलाई इन्कार गर्नु भनेको के हो भन्ने कुरा तपाईँ र मलाई लाग्न सक्ला। हाम्रो आँखाको अभिलाषालाई इन्कार गर्नु, हाम्रो शरीरको अभिलाषालाई इन्कार गर्नु र हाम्रो जीवनको सेखीलाई इन्कार गर्नु। हामीले त्यसो गरेर यो जीवनमा हामी अरूहरूको सेवाको लागि बाँच्नको लागि निर्णय गरिएको खण्डमा हामीले जीवन पाएको हो। त्यो पनि प्रचुर मात्रामा, प्रशस्त मात्रामा हामीले त्यो जीवन पाएको हो भनिकन प्रभुले यहाँ स्पष्ट बाइबलमा हामीलाई यही शिक्षा दिनुभएको छ। मर्कुसको पुस्तक 17 अध्यायको 10 पदतर्फ यो खण्ड लेखिएको छ। एकजना धनी युवक आएर यो मानिसले परमेश्वरतर्फ पनि यसो इन्ट्रेस्ट चाहिँ राख्नु हुँदो रहेछ। प्रभु येशूलाई यो धनी युवक मानिसले सोध्नुभयो, हे असल गुरु, मैले जीवन पाउनको लागि के गर्नुपर्छ भनेर चाहिँ उहाँले यसरी प्रश्न गर्नुहुँदाखेरि प्रभु येशूले यस प्रकारले उत्तर दिनुभयो। यो खण्ड म पढिदिनेछु र यो खण्ड हुनेछ मर्कुसको पुस्तक 10 अध्यायको 17 पददेखि केही पदहरू। येशू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? 18 पद, येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्दछौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल हुनुहुन्न। 19 पद, तिमी आज्ञाहरू त मान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, न चोर्नु, झुटा गवाही नदिनु, न ठग्नु अथवा बुवा आमालाई आदर गर्नु भनेर चाहिँ तिमी आज्ञा त मान्दछौ भनेर चाहिँ उहाँले भन्नुभयो 20 पदमा। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यो सबै त मैले युवा अवस्थादेखि नै पालन गरेको छु भनेर चाहिँ त्यो व्यक्तिले भन्नुभएपछि 21 पदमा प्रभुले भन्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराहरूको अभाव छ, जाऊ र तिम्रो जे जति छन् बिक्री गर, गरिबलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति हुनेछ, अनि आएर मेरो पछि लाग। यो माथि प्रभुले व्यवस्था मान्नु भन्ने कुराहरू यो 10 आज्ञाकै कुराहरू थियो। हत्या नगर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु, नचोर्नु लगायत नढाँट्नु, नठग्नु, आमा बुवालाई आदर गर्नु, यी सबै नै यो दश आज्ञाबाट नै थियो। तर प्रभुले त्यो व्यक्तिको जीवनमा भएको कमजोरी कुरा उहाँलाई थाहा थियो कि उहाँमा चाहिँ ठुलो लोभ थियो। उहाँले यही धरतीकै जीवनलाई धेरै लोभ गर्नुभएको थियो, धेरै माया गर्नुभएको थियो, पैसा रुपियाँको धेरै माया थियो उहाँमा। र उहाँले उहाँको हृदयलाई अङ्कित गर्दै भन्नुभयो, तिमी धनी छौ तर तिमी जीवनको लागि गरिब छौ। उहाँले भन्दै गर्नुभएको सारांश यही नै हो। त्यस कारणले गर्दाखेरि तिमीले आफूसँग भएको सबै बेच र गरिबहरूलाई देऊ, सेवा गर, त्यो पछि मेरो पछि लाग। जीवन पछिको जीवनको कुराहरूतर्फ तिमी मेरो पछि लाग भनेपछि प्रभुले भन्नुभएपछि यहाँ तल तपाईँले पढ्दै जानुभएको खण्डमा यो केटा साह्रै दुखित हुन्छ, किनकि उसले जीवन पछिको जीवन यानि धरतीमा हुँदाखेरिको सेवाको जीवन, अरूहरूलाई भलाइ गर्ने जीवन सम्बन्धी उहाँलाई इन्ट्रेस्टै थिएन। दुष्ट आत्माले छकाइसकेको थियो। त्यस कारणले गर्दाखेरि यो व्यक्तिले जीवन पाइसकेको थिएन। कतिवटा व्यवस्था त उहाँले पुरा गर्नुभएको थियो, तर लोभका कुराहरूमा उहाँ वञ्चित हुन सक्नुभएको थिएन। त्यो कमजोरीबाट उहाँ बाहिर निक्लिन सक्नुभएको थिएन। त्यो कमजोरीबाट यो गहुँको दाना भुइँमा झरेर मरेको थिएन। र प्रभुले त्यो आँखा उहाँलाई खोलिदिनु भयो, तर उहाँले इन्कार गर्नुभयो र प्रभुलाई छोडेर जानुभयो। र हामी हरेक व्यक्तिको चाहिँ आँखाको अभिलाषा पुरा गर्ने कुराहरूतर्फ हामी छौँ, शरीरको अभिलाषाको कुराहरू पुरा गर्नेतर्फ हामी छौँ, र जीवनको सेखीहरू सबै नै हामीले पुरा गर्नेतर्फ छौँ। तर प्रभुको इच्छा चाहिँ हामीले जीवन पाओस् र त्यो पनि प्रशस्त मात्रामा पाओस् भन्ने उहाँको इच्छा छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 8941 88, 9766 8941 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।